नमस्कार। गुरु एन्टी गुरु नन गुरु छोटकरीमा GAN गान युट्युब च्यानलको यो दोस्रो श्रृङ्खलामा सम्पूर्ण जनहरूलाई हार्दिक स्वागत तथा यस च्यानललाई मन परेको खण्डमा लाइक गरी सब्सक्राइब गरिदिएर आउँदो श्रृङ्खला निर्माणमा सहयोग गरिदिनु हुनेछ भन्दै श्रृङ्खला प्रस्तुतिको लागि अनुमति चाहन्छु। नारी पुरुषको सहवास अर्थात् शारीरिक, मानसिक र आध्यात्मिक मिलन पछिको करिब 9 महिनाको समयावधि पश्चात जन्म लिन पुग्ने बच्चा क्रमशः समय बित्दै जाँदा बच्चाबाट युवक प्रौढ हुँदै वृद्ध भई मृत्युवरण गर्न पुग्ने सत्य तथ्य कुराहरूलाई तपाईँ हामीले स्वाभाविक प्राकृतिक प्रक्रियाको रूपमा लिने गरेका छौँ। यो जन्म र मृत्यु बीचको समयावधिमा मानवले अनेक उथलपुथलबाट गुज्रँदै जाने क्रममा मानव मस्तिष्कमाथि आदिकालबाट नै धेरै प्रश्नहरू देश, काल र परिस्थितिले उब्जाएको पाइन्छ। जीवनका त्यस्ता धेरै प्रश्नहरूमध्ये केही प्रश्नहरूलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। यो ब्रह्माण्ड र प्राणी जातिको उत्पत्ति कहिले, कहाँबाट, कसले, कसरी गर्यो? विभिन्न वादहरू र धर्महरूको नाउँमा के मानवले नै मानवलाई सङ्घर्ष गर्न बाध्य गरेको हो कि यो सङ्घर्ष त केवल पूर्वजन्मको अर्थात् प्रारब्धको कारणले गर्नु परेको हो? पहिला पाएको दुःख नबुझेर दुखी बन्न पुगेको र अब पाइरहेको दुःख ईश्वरले नै गर्ने भनी पठाएको हो भनेर मानव मस्तिष्कलाई सान्त्वना दिने धार्मिक प्रयास के सही हो त? वर्तमान युद्ध, हिंसा, बलात्कार र आणविक होडबाजीलाई मानव चेतनाको प्राकृतिक विशेषता हो भनी विश्वास दिलाउन खोज्ने व्यक्ति, समाज र संस्थाप्रति प्रश्न गर्न पाइन्छ कि पाइँदैन? ब्रह्मले प्रकृतिको कल्पना गरी ईश्वरको रचना गर्यो र ईश्वरले विषयको कल्पना गर्नाले जीव उत्पन्न भएको हो भन्ने जस्ता अनेक थरीका भनाइहरू विभिन्न धर्महरूमा पाइन्छन् होला। एकातर्फ मानव इतिहासले सत्य छ, ईश्वर, अल्लाह वा ब्रह्म छ भनी समस्या समाधान गर्ने कुरामा गुरुको आवश्यकता अपरिहार्य भएको कुरा औँल्याएको पाइन्छ भने अर्कोतर्फ गुरुको अस्तित्वलाई खुद स्वयंले नहटाएसम्म कुनै पनि व्यक्ति आफ्नो स्वरूपमा आउन सक्दैन भनेर गुरुवादको विरोध गरेको पनि पाइन्छ। जे होस्, एउटा स्वस्थ मानव मस्तिष्कले अन्धभक्त नबनिकन, नक्कल नगरिकन कुनै पनि कुराको वास्तविक सत्य तथ्य कुरा के हो त भनी प्रश्न गरेर अगाडि बढ्न चाहन्छ। चेतनाको यो विश्वव्यापी खेलमा जन्म लिएपछि कर्म गर्नुपर्दछ र कर्म गर्नको लागि निम्न कुराहरू प्रत्येक मानवसँग छ, तर कतिपयलाई त्यो कुराको बारेमा जानकारी नै छैन, सचेतता नै छैन र कथम कदाचित सचेत भएमा पनि जागरण गराउन सकिराखेका हुँदैनन्। त्यसैले आउनुहोस् अब ती कुराहरूलाई स्पष्ट स्वबोध गर्ने जमर्को गरौँ। 1. एक्जिस्टेन्स अर्थात् अस्तित्व। कुनै पनि कुरा अस्तित्वमा आउन साथ सम्बन्धको उदय स्वतः हुन जान्छ। तसर्थ अहिले तपाईँ हाम्रो अस्तित्वको कारणले गर्दा नै व्यक्ति, समाज, राष्ट्र र वातावरणप्रति हाम्रो सम्बन्ध कस्तो राख्ने वा बनाउने भन्ने कुरा स्वभावतः आएको देखिन्छ। जोगी वा सन्यास भएर हिँडे तापनि आफ्नो अस्तित्वको सम्बन्ध तथा असरलाई नकार्न मिल्दैन, किनभने विज्ञानले सयौं प्रकाश वर्ष टाढा रहेका तारा ग्रहहरूसँग पनि हाम्रो सम्बन्ध रहने कुरा प्रमाणित गरिसकेको छ भने जोगी र सन्यासीको त के कुरा। यदि सम्बन्ध अकाट्य छ भने अब कोसँग कस्तो सम्बन्ध कसरी बनाउने त भन्ने कुरा स्वभावतः अति महत्त्वपूर्ण हुन जान्छ। जीवनका धेरै पक्षहरूमध्ये एउटा अति महत्त्वपूर्ण पक्ष हो कर्म अर्थात् काम। अब अस्तित्वको यो कर्मको सम्बन्ध कसरी अगाडि बढाउने भन्ने कुरा प्रत्यक्ष अनुभूति अर्थात् संसारप्रति हामीले कसरी हेर्न पुग्दछौँ भन्ने कुराले निर्धारण गर्दछ। 2. पर्सेप्सन, प्रत्यक्ष ज्ञान अथवा अनुभूति वा हेर्नु।
इन्द्रियहरूद्वारा वस्तुको बारेमा सचेत हुनु नै प्रत्यक्ष ज्ञान वा अनुभूति हो। सरल शब्दमा यसलाई हेर्नु भन्ने अर्थमा बुझेर अगाडि बढौँ। प्रत्येक मानवको जीवनमा शरीरभित्र र शरीर बाहिर अनेक घटनाहरू घटिरहेका हुन्छन्। यी घटनाहरूमध्ये हामीले केही त्यस्ता मात्र घटनाहरूलाई सम्झन्छौँ जुन गम्भीर, महत्त्वपूर्ण र तुरुन्त गर्नुपर्ने खालका हुन्छन्। अन्यथा घटनाप्रति चासो दिँदैनौँ र सम्झन पनि चाहँदैनौँ। निचोडमा यो भन्न सकिन्छ कि मानवले बाह्य र भित्री संसारप्रति गर्ने हेराई वा अनुभूतिको निर्णायक तत्त्वको रूपमा गम्भीरता र शीघ्रतालाई महत्त्वपूर्ण आधारको रूपमा लिन सकिन्छ। जुन कुरा अति गम्भीर र शीघ्र गर्नुपर्ने खालको अनुभूति गरिँदैन, त्यस्ता कुराहरूप्रति मस्तिष्कले तटस्थ बस्ने गर्दछ अथवा वास्ता गर्दैन। 3. श्रवण गर्नु अर्थात् सुन्नु, लिसनिङ। मानव जीवनमा यो सुन्ने र हेर्ने यी दुई क्रियाबीच अति घनिष्ठ सम्बन्ध रहेको कुरा स्पष्ट छ। धेरै व्यक्तिहरूले हेर्ने र सुन्ने भन्दा पनि सोच्ने काम अति छिटो गरी संवाद वा कुराकानीको क्रममा बिचैमा बोलिहाल्दछन् र अरूको बोली पुरा हुन नपाउँदै हस्तक्षेप गरी समस्या खडा गरिहाल्दछन्। त्यसैले अरू व्यक्तिहरूको कुरा सुन्नु भनेको एउटा ठूलो कला वा कर्म हो। अधिकांश व्यक्तिहरू आफ्नो पूर्व ज्ञान प्रयोगमा ल्याई विषयवस्तुलाई आफ्नो अनुकूल बनाउन वा जिताउन लागि परेका हुन्छन्। स्वच्छ र निर्मल तरिकाले श्रवण गर्ने क्षमता सबैसँग विद्यमान भए तापनि त्यसलाई प्रयोगमा ल्याउन भने असक्षम रहेको देखिन्छ। जो पूर्वाग्रही छ त्यसले कसैले पनि भनेको कुरालाई सही र सत्य अर्थमा श्रवण गर्न सक्दैन। 4. लर्निङ अर्थात् सिकाइ। यो त सबैलाई थाहा भएकै कुरा हो कि सिक्नु र सिकाउनु भनेको एउटा सिक्काको दुई पाटाहरू हुन्। जन्म र मृत्यु बीचको समयावधिमा यो सिकाइले अभूतपूर्व गति लिइराखेको हुन्छ। जुन दिनदेखि व्यक्तिमा सिक्ने गुणको कमी हुन जान्छ त्यो दिनदेखि उसको बुढ्यौली दिन सुरु भएको हुनेछ भनेर भन्दा तपाईलाई कस्तो लाग्छ? त्यसैले सिकाइ नै यस्तो प्रक्रिया हो जसले मानवलाई सधैँ जवान, सक्रिय र तन्दुरुस्त राख्दछ। सायद सिकाइ नै त्यस्तो स्थायी कुरा होला जसको गति जन्मबाट मृत्यु पर्यन्त निरन्तर चलिरहन्छ। 5. समय। साधारणतया समय भन्नाले दुई घटना बीचको अन्तरलाई बुझ्ने गरिन्छ। मानिसले समयलाई विशेष महत्त्व र स्थान दिएको पाइन्छ। धेरैजसो मानिसले मानव जीवनलाई समयको दास मानेर समयले नै सबै समस्याको समाधान निकालिदिन्छ भनी पर्ख र हेर भन्ने धारणा पनि विकास गरेको पाइन्छ। मानव इतिहासलाई निहालेर हेर्ने हो भने मानवले दुई प्रकारको समय स्थापित गरेको पाइन्छ। एक, भौतिक समय जुन सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता, महिना, वर्ष, दशक हुँदै शताब्दीको समयलाई औल्याउँदछ भने अर्को समय हो मनोगत समय, जुन बाहिरी जगत भन्दा भित्र मस्तिष्कसँग सम्बन्धित हुन्छ। उदाहरणको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने समय र उक्त एक ठाउँबाट अर्को ठाउँमा जाँदा मनमा खेल्ने वा मनले बनाउने वा सोच्ने मनोगत समय। भौतिक समयलाई सबैले स्वीकार गरेको पाउँदछौँ, अन्यथा हाम्रो मानव विकासक्रम यहाँसम्म आउन सम्भव हुन सक्ने थिएन। वास्तवमा भोलि कहिले पनि आउँदैन भनेर भन्नु भनेको मनोगत समयको कुरा गर्नु हो। कतिपयले मनमा लागेका कुराहरू भोलि पर्सि गर्नेछु भनेर भन्दछन् तर गर्दैनन्। अर्थात् जब गर्नुपर्ने समय आउँछ तब गर्न सक्दैनन् वा चाहँदैनन्। यसरी यो मनोगत समयले विशेष गरेर नराम्रो कुलत, बानी वा सोचलाई सपार्ने सन्दर्भमा विशेष लागू हुन्छ। यदि सप्रिने नै हो भने भोलि पर्सि किन कुर्नु पर्यो, अहिले नै किन नसकिने भन्ने कुरा मनोगत समयसँग सरोकार राख्दछ।
आज नगरे कहिले गर्ने र अहिले नै नगरे कहिले गर्ने भन्नु नै मनोगत समयको बोध हो। 6। इमान्दारिता, अनेस्टी। यो सबैसँग छ, तर यसको प्रयोग कसरी गरेमा फाइदा हुन्छ भन्ने बारेमा सापेक्षिक ज्ञान भए तापनि पूर्ण रूपमा प्रस्फुटन भएको देखिँदैन। सर्वप्रथम यो भनाइलाई एकपटक प्रत्यक्ष बोध गरौँ त। संसारलाई ढाँटे पनि म आफूले आफूलाई कहिले पनि ढाँट्न सक्दिनँ। यो भनाइ भित्रको सत्यतालाई पहिला हामीले प्रत्यक्ष अनुभूति गरौँ कि के यो 100% सही छ त? यदि सही छ भने अब मानव अस्तित्वको सम्बन्धमा ठूलो परिवर्तन आउने निश्चित छ। तर कति ठूलो हुन सक्ला त भन्ने कुरा कर्मप्रतिको इमान्दारिताले स्पष्ट पार्दछ। को कति आफ्नो कर्मप्रति इमान्दार छ भन्ने कुराबाट नै उसको शुद्धता र स्पष्टता झल्कन्छ।
7।
स्वार्थ, सेल्फिसनेस। यो यस्तो कुरा हो जुन सबैमा व्याप्त छ। जीवन जिउनको लागि कुनै न कुनै तरिकाले मानिसमा स्वार्थ प्रस्तुत भइराखेको कुरा नौलो होइन। तर जीवन जिउने नाउँमा जुन कर्म गरिन्छ त्यो कर्मले आफ्नो मात्र एकलौटी जीवन बाहेक अर्काको जीवनलाई पनि जिउन दिन्छ कि दिँदैन भन्ने कुरा मात्र हो। अर्को शब्दमा बाँच र बाँच्न देऊ भनाइमा अर्काको जीवन पनि जीवन हो र मलाई जस्तै उसलाई पनि बाँच्नु पर्दछ भन्ने भावका साथ अगाडि बढ्नु हो। त्यस्तै बाँच र बचाऊ भन्ने भावले आफू बाँचेपछि अरूलाई पनि बचाउनु पर्दछ भनेर अर्काको लागि केही गर्नु भन्ने कर्म यसमा पर्दछ। बाँच र बाँच्न देऊमा अर्काको लागि अप्ठ्यारो नपारिकन उसकै गतिमा जीवन जिउन दिनु, तर बाँच र बचाउमा आफू मात्र बाँचेर हुँदैन, अरूलाई त्यत्तिकै छोडेर पनि हुँदैन, केही न केही हामी सबैले एक अर्काका लागि गर्नुपर्दछ भन्ने भावका साथ अगाडि बढ्दछ। अब भन्नुहोस्, तपाईलाई कुन भावका साथ जिउन मन पर्दछ?
8।
जन्म, जीवन र मृत्यु, बर्थ, लाइफ एन्ड डेथ। जब बच्चाको जन्म हुन्छ तब ऊ सांसारिक धरातलमा खुट्टा टेकी आफ्नो जीवन यात्रा सुरु गर्न पुग्दछ र क्रमशः जीवनले अन्तिममा गएर मृत्युवरण लिएर जन्मले आफ्नो लक्ष्य पूरा गर्दछ। यसरी जन्मेपछि मर्नुपर्छ भन्ने कुरा पहिले नै तय भएको विश्वव्यापी नियम हो भनेर जीवनलाई पनि कतिपय तरिकाले व्याख्या गर्दै पुनर्जन्मको सिद्धान्त वा विश्वास पनि स्थापित गरेको पाइन्छ। यो जन्म, जीवन र मृत्यु बीचको अन्तर सम्बन्धभित्रको खेलमा वास्तवमा मानिस कि त डरले कि त प्रेमले बाँचेको पाइन्छ। मानव इतिहास अन्तर्गत जब मानिसले कुनै कुरामा भर पर्न थाल्यो तब त्यो भर परेको चिज गुम्ने डरले वा भर परेको चिज वा प्राणीप्रतिको प्रेम भावले जीवनलाई अर्थपूर्ण बनाउने गरेको पाइन्छ। तपाईलाई कस्तो लाग्न सक्छ यो कुरा? मानवले आफ्नो जीवन जिउनमा खेल्ने प्रेमको खेलले स्वार्थी बनाइरहेको छ कि स्वतन्त्र भएर आफ्नो जीवन रूपी फूल सिँगार्न पाइरहेको छ? वास्तवमा एकताको कुरा गर्नेहरूले सबैलाई एकतामा आबद्ध गर्न प्रेम भावले गर्न के सम्भव छ त? फेरि आजसम्म के को आधारमा एकताको कुरा गरिरहेको छ त यो मानव जगत? त्यसैले जन्म, जीवन र मृत्युको अविरल बहने गतिमा डर वा प्रेमको स्थान कस्तो छ भन्ने कुराको बोध गर्न सक्ने शक्ति पहिला नै मानवभित्र विद्यमान भएकोले आउनुहोस्, जन्म, जीवन र मृत्युको यो अविरल चलिरहने मानव चेतनाको विश्वव्यापी खेलमा मानवले भौतिक तथा आध्यात्मिक समस्या समाधानका लागि प्रमुख तीन बाटाहरूको स्थापना गर्न पुगेको छ। चाहे तपाईले यो कुरा स्वीकार गर्नुहोस् या नगर्नुहोस्, त्यो तपाईको कुरा हो, तर वास्तविकता यो हो कि यी तीन बाटाहरूमध्ये सम्पूर्ण मानव जगत कुनै न कुनै एउटा बाटोमा हिँडिरहेको छ र भविष्यमा पनि हिँडिरहनेछ। ती तीन मार्गहरूमध्ये पहिलो मार्ग हो गुरुवाद, वा आध्यात्मिक मार्ग, दोस्रो हो गुरु विरोधीवाद वा प्राकृतिक मार्ग र तेस्रो तथा अन्तिम मार्ग हो गैर गुरुवाद वा अगुरुवाद मार्ग। अब आउनुहोस्, यो संसारमा जन्म लिएर आएपछि कर्म त गर्नु नै छ र अन्त्यमा मृत्युको काखमा जानु नै छ भने यो जन्म, जीवन र मृत्युको अन्तर सम्बन्ध पत्ता लगाई आफ्नो बाटो खुद आफैले पत्ता लगाई अस्तित्वको स्वबोध गर्नको लागि सर्वप्रथम गुरुमार्ग अर्थात् विभिन्न धार्मिक ग्रन्थ तथा शास्त्रहरू र आजसम्मका आध्यात्मिक गुरुहरूले बताएको बाटोको बारेमा बोध गर्नको लागि अब आउने पहिलो श्रृङ्खलामा वेदान्तको बारेमा प्रस्तुत गर्ने कुरालाई प्रोत्साहन स्वरूप यो अहिलेको भिडियो अर्थात् श्रव्य दृश्यलाई मन पराएर सब्सक्राइब गरी घन्टी बजाएर सुतिराखेको मानव चेतनालाई जगाइदिनुहुनेछ भन्दै आजको यस श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।